शरीरमा पानीको कमी हुँदा देखिने 8 संकेत। हाम्रो शरीरको 2/3 तौल पानीले भरिएको हुन्छ। पानीले नै शरीरमा पोषक तत्त्व र फ्याँक्नुपर्ने वस्तु एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्छ। शरीरको तापक्रम स्थिर राख्छ। जोर्नीहरूलाई लचकदार बनाउन आवश्यक चिप्लो पदार्थको उत्पादन, चोट लाग्दा त्यसलाई सोच्ने काम पनि पानीले नै गर्छ। शरीरभित्र हुने विभिन्न रासायनिक प्रतिक्रिया भूमिका खेल्छ। हामीले श्वास प्रश्वास, पसिना र पिसाबबाट निरन्तर रूपमा शरीरबाट पानी खर्चिरहेका हुन्छौँ। यसै गरी पानीको सन्तुलन मिलाइरहेका हुन्छौँ ताकि शरीरमा पानीको कमी नहोस्। तर पानीको कमी भएमा यसले धेरै रोगको शिकार बनाउन सक्छ। विशेष गरी गर्मीयाममा अत्याधिक पसिना बाहिर नै हुँदा शरीरको पानीको अभाव हुन सक्छ। शरीरमा पानी कम हुने बित्तिकै यसले विभिन्न संकेत देखाउँछ। के कस्ता संकेत देखा पर्छन् त? पिसाब गाढा पहेँलो रङको र मात्रा कम हुनु। यदि मात्रा गाढा पहेँलो रङको छ र पिसाबको मात्रा कम छ भने यसले शरीरमा पानी कम भएको बुझाउँछ। किनकि शरीरमा पानी कम छ भने मृगौलाले आफ्नो कार्यलाई कायम राख्न शरीरमा भएको तरल पदार्थ सकेसम्म आफै राख्छ, जसकारण रङ अत्याधिक पहेँलो र मात्रा कम हुन्छ। पानीको कमी बाहेक गाढा पिसाब पनि कुनै रोगको लक्षण हुन सक्छ। त्यसैले पिसाबको रङ र त्यसको मात्रामा ध्यान दिनुपर्छ। सुक्खा छाला र ओठ फुट्ने समस्या। यदि पहिले भन्दा छाला सुक्खा छ, पसिना आउँदैन र ओठ पनि सुक्खा भएर फुटिरहेको छ भने शरीरलाई आवश्यक पानीको मात्रा नपुगेको बुझ्न सकिन्छ। मांसपेशीको दुखाइ। यदि हातखुट्टाको मांसपेशी दुख्ने समस्या पटक पटक भइरहेको छ भने शरीरमा पानीको कमी हुन सक्छ, किनकि पानीको कमीले शरीरमा इलेक्ट्रोलाइटलाई असन्तुलन हुन सक्छ, जसले मांसपेशीलाई असर गर्छ। टाउको दुखाइ। शरीरमा पानी कम हुँदा टाउको दुख्ने र एकाग्रताको कमी हुन सक्छ। पानीको कमी हुँदा मस्तिष्कमा आवश्यक अक्सिजन प्राप्त हुँदैन, जसले मस्तिष्कको कार्यक्षमता प्रभावित हुन्छ। कब्जियत। पानीले दिशालाई नरम पारेर पाचनको बाटो हुँदै मलद्वारबाट निकाल्न सहज गराउँछ, तर पानीको अभाव हुँदा आन्द्रामा पचेर अनावश्यक तत्त्व पास हुन गाह्रो हुन्छ र दिशा कडा बनेर बस्छ, जसलाई कब्जियत भएको बुझिन्छ। पिसाबको मात्रा कम हुनु। शरीरमा पानी कम छ भने मृगौलाले शरीरमा भएको तरल पदार्थ आफ्नो कार्यलाई कायम राख्न सकेसम्म आफै राख्छ। ऊर्जा कम हुनु। पानीको स्तर कम हुने बित्तिकै शरीरको तापक्रम सन्तुलन राख्न कठिन हुन्छ। अझ पानी कम खाने र शारीरिक गतिविधि बढी छ भने शरीर कमजोर हुने, स्थिर रहने हुन्छ। कुनै पनि काम गर्नलाई ऊर्जा नहुने हुन्छ। सास गनाउनु। पानीले मुखमा र्याल उत्पादन गर्ने र मुखमा भएको कीटाणु हटाउने काम गर्छ। दाँत र गिजालाई पनि स्वस्थ राख्न मद्दत गर्छ। पानीको अभावले र्याल उत्पादन कम हुन्छ, जसले जिब्रो, दाँत र गिजाको कीटाणुलाई संक्रमण गर्न सक्छ, जसकारण सास गनाउँछ। दिनको कति पानी पिउनु आवश्यक छ त? सामान्यतया 24 घण्टामा 3 देखि 5 लिटर पानी पिउनु सुझाइन्छ। यद्यपि दैनिक कति पानी आवश्यक पर्छ भन्ने जान्न उसले दिनमा कति ऊर्जा खर्चिन्छ भन्ने भर पर्छ। त्यसैले एउटै नियम सबैले लागू हुँदैन।